नमस्कार सम्पूर्णलाई, स्वागत छ हाम्रो युट्युब च्यानलमा चाहिँ। त्यसै गरी आज चाहिँ हामीले हेडलाइन देखेरै थाहा पाइसक्नुभयो होला, मैले फुल भिडियो लिएर आएको छु, त्यो पनि होन्डा CRF को बारेमा। र बाइकको बारेमा कुरा गर्नुपर्दा आज चाहिँ मसँग यो 2020 मोडलको होन्डा CRF एकदमै भर्साटाइल बाइक हो। यो चाहिँ बाइक एकदम फ्रेस कन्डिसनमा छ र यो बाइक पनि बिक्रीमै हो। र साथै म आज चाहिँ यसको फुल डिटेल्सहरू दिन गइरहेको छु र बाइकको अब मेनली फिचर्स र स्पेसिफिकेसनको बारेमा कुरा गर्नु
पर्दा तपाईहरुले यो बाइकमा चाहिँ 250 को इन्जिन पाउन सक्नुहुन्छ भने water cooled single cylinder 4 valve DOHC with fuel इन्जेक्सनमा पाउन सक्नुहुन्छ। र DOHC भन्नाले चाहिँ ड्युअल हेड केमसाफ इन्जिन हो। र यो बाइकको साउन्ड नि मैले सुनाइदिइरहेको छु, यस्तो स्मुथ छ, त्यो कारणले नि यो बाइकले चाहिँ एकदमै धेरै माइलेज दिन्छ र लुक्स वाइज सबै ओभरअल एकदम बवालै छ यो बाइक। र मेनली अब अरू कुरा गर्नुपर्दा यो बाइकले चाहिँ पर आवर 23 BHP को हर्स पावर जेनेरेट गर्छ र सबै ओभरअल लुक्सलेदेखि लिएर सम्पूर्ण कुराले यो बाइक चाहिँ एकदमै बवाल छ। र ग्राउन्ड क्लियरेन्सले गर्दा पनि यो बाइक चाहिँ एकदमै बवाल छ। यस बाइकमा चाहिँ तपाईहरुले 255 mm को अर्थात् 10 इन्चको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। साथै यो बाइकमा चाहिँ मेनली अरू धेरै फिचर्सहरू छ र अरू फिचर्सको बारेमा कुरा गर्नुपर्दा तपाईहरुले अब लुक्स त हेर्न सक्नुहुन्छ, यस्तो बवाल नेपालको कन्टेक्स्टमा डट बाइकमा यतिको बवाल लुक्स भएको बाइकहरू चाहिँ कमै छ। र ब्रेकको बारेमा कुरा गर्नुपर्दा तपाईहरुले अगाडिको ब्रेकमा चाहिँ 256 mm को हाइड्रोलिक विथ 2 पिस्टन क्यालिबर भएको डिस्क ब्रेक पाउन सक्नुहुन्छ। र पछाडिको ब्रेकको बारेमा कुरा गर्नुपर्दा 220 mm को hydraulic disc with 1 piston caliper पाउन सक्नुहुन्छ। साथै एबिएस शुद्ध, त्यसमा अझ मेन फिचर्स भनेको तपाईको एबिएस पनि यो बाइकमा चाहिँ अन अफ गर्न मिल्छ। यदि तपाईहरु अफ रोड राइड हान्दै हुनुहुन्छ भने चाहिँ अफ रोडमा एबिएसमा प्रब्लम नआओस् भनेर यो बाइकमा चाहिँ एबिएस पनि अन अफ गर्न मिल्छ। र अब अरू कुरा गर्नुपर्दा यो बाइकमा चाहिँ नेपालमा अरू नर्मल्ली डट बाइकहरूमा चाहिँ एकदमै सानो सिट भएको कारणले चाहिँ धेरै मान्छेको कम्प्लेन चाहिँ एकदम बस्न अप्ठ्यारो भयो भन्ने हुन्छ। यो बाइकमा चाहिँ सिट पनि एकदम कम्फर्टेबल छ है। र सिटको हाइटको कुरा गर्नुपर्दा चाहिँ 875 mm को सिटको हाइट पाउन सक्नुहुन्छ भने तपाईहरुले अब मेनली वेटको कुरा गर्नुपर्दा यो बाइकमा वेट पनि एकदम लाइट छ है, 146 केजी मात्र हो। र अब ट्याङ्कीको फ्युल क्यापासिटीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो बाइकमा चाहिँ टोटल 7.7 लिटर क्यापासिटी छ र यो बाइकले माइलेज पनि राम्रो दिन्छ। माइलेजको बारेमा कुरा गर्नुपर्दा कम्पनीको क्लेम चाहिँ 33.3 किलोमिटर पर आवर छ, त्यति त नदेला, त्यही पनि नेपालको बाटोमा लगभग 25 चाहिँ क्रस माइलेज दिन्छ। र अगाडिको टायरको बारेमा कुरा गर्नुभयो चाहिँ यो अगाडिको टायर चाहिँ 90 90 21 को लाग्छ भने पछाडिको चाहिँ 120 80/18 को टायर रहेको छ बाइक। त्यो कारणले नै एकदमै अफ रोडिङमा चाहिँ बेस्ट छ है यो बाइक। लुक्स वाइज त एकदम लगभग सबै नेपालीको फेभरेटै डट बाइकमा पर्छ। र मेनली भनेको साउन्ड पनि यसको त्यस्तो धेरै लाउड छैन, त्यो कारणले एकदम माइलेज धेरै यो बाइकले चाहिँ दिइरहेको हुन्छ। र मेन भनेको अब मेन कुरा भनेको यो बाइक चाहिँ चढ्दाखेरि यति कम्फर्टेबल छ कि मेन यसमा युज हुने सस्पेन्सन है, तपाईँहरूको यस्तो राम्रो सस्पेन्सन युज भएको हुन्छ कि अगाडि चाहिँ सोवाजको USD 43 mm को फोर्कवाला सस्पेन्सन युज भएको हुन्छ भने पछाडि चाहिँ प्रोलिङ्कको सस्पेन्सन सिस्टम चाहिँ एल्युमिनियम स्विङ आर्म भन्ने युज भएको हुन्छ। त्यो कारणले यो बाइक चढ्नलाई चाहिँ एकदम कम्फर्टेबल र सस्पेन्सन नि एकदम बवाल छ है त यो बाइकको चाहिँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको चाहिँ यहाँ सम्पूर्णलाई धन्यवाद र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई। आउँदो दिनहरूमा नि हामी यस्तै यस्तै कन्टेन्ट रिलेटेड भिडियोहरू हाल्दै गर्छौँ, सम्पूर्ण बाइकको नयाँ नयाँ जे होस् तपाईँहरूलाई बाइकको बारेमा जानकारी दिइराख्नेछौँ। र भिडियोलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र नयाँ नयाँ च्यानल हो त्यसै कारणले सबैले माया देखाइदिनु होला। हस्, धन्यवाद, thanks for watching.